दर्शकबिन, पूर्वेली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म रमेश भण्डारीको तर्फबाट। दर्शकबिन, आज हामी मोरङ जिल्लाको कानीपोखरी गाउँपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ, जहाँ चाहिँ नि एकजना 9 वर्षीय बालकलाई आफ्नै ठुलाबा ठुलाआमाले चाहिँ हत्या गरेको भनेर सामाजिक सञ्जालमा समाचार भाइरल भइसकेपछि वास्तविकता के हो त भन्नलाई हामी घटनास्थलमा आइपुगेका छौँ। र यति बेला ती आरोपित बडाबा त्यसै गरी बडा आमालाई चाहिँ अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएको छ भने ती बच्चा ती बालकलाई चाहिँ पोस्टमार्टमको प्रक्रिया भइरहेको अवस्था छ। र यति बेला हामी घटनास्थलमा आइरहँदाखेरि घटनालाई नजिकबाट निहाल्ने छिमेकीहरूसँग यो घटनाको बारेमा वास्तविक जानकारी लिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कहाँ के कस्तो थियो भनिदिनु त?
यहाँ ग्वालीमा चाहिँ यहाँ
ग्वालीको हामीले देख्नै देखेन,
तपाईँहरू यहाँ आउनु चाहिँ आउनुभयो,
हामीले देख्नै देखेनौँ यहाँ त।
ग्वाली चाहिँ यही हो।
हजुर, ग्वाली यही हो होइन।
ग्वाली चाहिँ तपाईँहरूले सर्प खोजेको त कता?
सर्प त हामीले यहीँ बाहिरबाट कहाँ यहाँ भित्र पस्ने आँट छ हुँदै भएन, यहीँ बाहिरबाट
ए सर्प छ भनेर भित्र पस्नु भयो।
जस्तो बाख्रा ब्याएको चाहिँ यही हो।
आँटै भएन भित्र त यही। हजुर, यही हो।
नमस्कार भाइ,
नमस्कार,
नमस्कार, धन्यवाद।
हजुरको नाम?
मेरो चाहिँ राजेश मण्डल।
भाइको?
मेरो राकेश मण्डल।
यस्तो घटनाको दिन होइन तपाईँहरू कहाँ हुनुहुन्थ्यो, केही थाहा छ?
म चाहिँ बाहिर थिएँ, मलाई थाहा छैन। र भाइ
हजुर, थिएन, म चाहिँ सुतिरहेकै थिएँ। हजुर, अनि एक्कासी यहाँ ठुलो यहाँको रुन थाल्नुभयो। रोएको आवाज सुनेर म सट्ट उठेर आउँदाखेरि एक दुईजना आउनुभएको थियो, अनि यता वरपर आउनुभएको थियो। आएर हेर्दाखेरि यहाँनिर नानी चेपिरहनु भएको थियो काखमा, अनि ठुलो मम्मी चाहिँ रुइरहनु भएको थियो। अनि के भयो भनेर सोद्धाखेरि ग्वालीमा लडेको भन्नुभयो, के अरे पाठासँग खेल्दा खेल्दै लडेको भेटियो भन्नुभयो। अनि नानी चाहिँ आँ गरिरहेको थियो, केही पनि चलिरहेको थिएन। यहाँ हामीले सबजना यतिकैमा सबजना आउनुभयो, सबजना आएर भित्र पसिसक्दा हामी डक्टर बोलाउनतिर यसो बोलाइदिनु भनेर फोन गर्नतिर लाग्यौँ, त्यति हो। अनि त्यसपछि मान्छे भेला हुनुभयो। अनि उहाँ नजिकको डक्टरलाई फोन गर्दाखेरि नलागेपछि पर डिपुमा दिपेश डक्टर हुनुहुन्छ, उहाँलाई फोन गर्नुभयो बाबाले। उहाँ अनि आउँछु भन्नुभयो। आउँदाखेरि एकछिनमा आइपुग्नुभयो। आएर हेर्दाखेरि केही पनि छैन भन्नुभयो।
ए त्यतिखेर मृत्यु भइसकेको रहेछ।
हजुर, त्यस्तो चलेको थाहा पाउनु भएन, त्यस्तो हल्का चलेको जस्तो भयो भन्नुभयो। अनि हस्पिटल एम्बुलेन्स बोलाउने भन्दाखेरि एम्बुलेन्स बोलाउने भन्नुभयो। एम्बुलेन्स बोलाउने भन्दाखेरि छैन नानी नबोलाउनुहोस् भन्नुभयो घरको उहाँहरूले। अनि त्यसपछि के अरे वडा अध्यक्ष सर पनि आउनुभयो। त्यसपछि यतै कुरा भयो। अनि एम्बुलेन्स बोलाइदिनु भयो वडा अध्यक्ष सरले। अनि त्यहाँबाट लिएर जानुभयो बयरबन। बयरबनमा के अरे अलिअलि चलिरहेछ भन्नुभएको थियो अरे।
ढुकढुकी।
हजुर, त्यसपछि त्यहाँबाट त्यहाँनिर घाँटीको दाम देखिएको थियो अरे भन्ने सुनियो।
ए
त्यसपछि उहाँ कोसी पठाइदिनु भयो अरे। त्यहाँबाट कोसी पुर्याउँदाखेरि उतै मृत घोषित गरिदियो अरे। त्यसपछि चाहिँ प्रहरीले लिएर जानुभयो, थाहा भएन हामीलाई त्यसपछि।
ए जस्तो अहिले होइन संदिग्ध भनेर यहाँको ठुलो बडाबा र बडा आमालाई पक्राउ परेको रहेछ। त्यो नानीको बाबुआमा समाचारमा आए अनुसार उहाँको आमाको चाहिँ कुनै कसैसँग होइन उहाँ फरार भइसक्नु भयो अरे, उहाँको बुवा चाहिँ धनकुटामा हुनुहुन्छ अरे, यो कुरा साँचो हो?
हजुर, उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो, त्यसपछि आएर धनकुटामै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। यहाँ है, यहाँ आउनु चाहिँ आउनु भएको थिएन,
उता गएर तपाईँ यतापट्टि हजुर।
यहाँ आउनु भएको थिएन है, यहाँ आउनु भएको थिएन, यहाँ आउनु भएको थिएन, हामीले देखिनौँ पनि। उहाँहरूले त्यही ठुलो बुवा ठुलो मम्मीले भनेअनुसार चाहिँ सानै हुँदाखेरि त्यस्तै एक वर्ष कति वर्ष हुँदाखेरि छोडेर जानुभएको अरे त्यो बच्चाको आमाले।
ए उहाँको आमाले।
अनि त्यसपछिदेखि उहाँहरूले नै पाल्नुभएको अरे है। अनि उसको बुवा पनि विदेश जानुभएको थियो अरे, त्यसपछि आउनुभएको थियो भन्ने सुनेको थियो। अब यहाँ चाहिँ आउनुभएको थिएन, देखेको थिएन।
ठिक छ, हामी पछाडि आउँछौँ। यहाँ अब व्यवहारको कुरा हो। जस्तो तपाईँहरू छिमेकी होइन, तपाईँहरूलाई त थाहा होला नि त यहाँ कस्तो व्यवहार गर्नुहुन्थ्यो त्यो बच्चालाई?
हजुर, बच्चालाई भन्दा नि अब कस्तो व्यवहार भन्दाखेरि आफ्नै छोराछोरी जस्तो गर्नुहुन्थ्यो। गर्न चाहिँ त्यस्तो नराम्रो कहिले सुन्नेन, कुटपिट भन्ने कुरा पनि त्यस्तो कहिले गर्नु भएन होइन। गाली गलोज भन्ने कुरा अब सामान्यतया त अब केटाकेटीलाई त्यो यताउता त त्यो सामान्य भइ नै हाल्छ, तर त्यस्तो भनौँ न त्यो नराम्रो तरिकाले होइन कुट्ने ओर्ने कराउने होच्याउने त्यस्तो चाहिँ कहिले देखेन पनि सुनिएन पनि।
होच्याउने जस आफ्नै सन्तान सरह उहाँहरूले माया दिनुभएको थियो।
हजुर हजुर
त्यो घरमा कतिजना परिवार रहेछ?
हजुर, यहाँ चाहिँ अब सुरुमा आउँदा चाहिँ मैले देख्दा चाहिँ सुरुमा म नि बाहिर बस्थेँ पढाइको सिलसिलामा, त्यसपछि घर आउँदा मैले देख्दा जम्मा तिनजना हुनुहुन्थ्यो, दुईजना बडाबा बडा मम्मी, उसको मम्मी ठुलो मम्मी र ऊ के अरे त्यही भाइ एकजना, तिनजना।
जम्मा तिनजना मात्र?
हजुर, मैले चाहिँ देखेँ पछि।
पछि चाहिँ एकजना ऊ त्यही बडाबाबाको छोरा आउनुभएको थियो। अनि त्यहाँ 4जना बस्नुहुन्थ्यो त्यसपछि।
कतिजना हुनुहुँदो रहेछ उहाँहरू?
अनि त्यसपछि 4जना बस्नुहुन्थ्यो। अनि फेरि पछि माघ फागुनतिर ऊ बडाबाको चाहिँ कान्छो छोराले बिहे गरेर यहाँ ल्याउनु भयो। अनि 5जना हुनुभयो जम्मा। त्यसपछि यो घटना हुनु अस्तिको त्यस्तै 20-22 दिन जति अगाडि नै उहाँहरू त्यो छोरा बुहारी चाहिँ उहाँ जानुभएको थियो, पहाड जानुभएको थियो।
20-22 दिन अगाडि झगडा परेर हो कि बा ऱ्यान्डम?
हजुर, होइन त्यही उता पनि यताउति कारोबार होला, त्यही भएर होला सायद। त्यो झगडा सगडा चाहिँ सुनेन हामीले,
ए ए ए ए
पहाडमा पनि घर छ भन्ने सुनेको थियो, त्यही घर भएको कारणले जानुभएको।
बाहिरबाट चाहिँ थाहा भयो।
ए भनेपछि यहाँ शङ्का गर्ने कुनै पनि कुराहरू छैन।
त्यस्तो झगडा सगडा चाहिँ बाहिरबाट हामीले थाहा भयो। त्यस्तो हामीलाई चाहिँ त्यस्तो लागेन बच्चालाई सुनेको।
जस्तो बच्चाको घाँटीमा देखियो दाग भनेर आएको छ समाचार, तपाईँहरूले पनि त्यही भन्दै हुनुहुन्छ होइन?
हजुर, हामीले पनि
हजुर, हामीले पनि त्यही सुनेको हो।
तपाईँहरूले त्यो सुन्नुभयो,
सुनेको हो।
हजुर,
समाचारमा त्यो खालको कुरा आएको छ। यसमा के तपाईँहरूलाई के लाग्छ, घाँटीमा दाग देखिनु अनि उनीहरूले चाहिँ फेरि खेल्दा खेल्दै पाठकसँग खेल्दा खेल्दै चाहिँ यस्तो भयो भन्नु के लाग्छ तपाईँहरूलाई? यसमा कुनै झोलझाल झपेटा केही छ जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई?
मलाई त त्यस्तो लागेको चाहिँ छैन। अब त्यस्तो अहिलेसम्म त्यस्तो कुनै नराम्रो नभएको कारणले होइन, त्यस्तो शङ्का गर्ने ठाउँै नभएको, मैले चाहिँ शङ्का गर्ने ठाउँै छैन। सधैँभरि अब अरू बेला पनि अब त्यस्तै गाली गलोज कुट्ने ओर्ने भएको भए चाहिँ शङ्का गर्ने ठाउँ हुन्थ्यो, तर अचानक यस्तो घटना हुँदाखेरि अब शङ्का कसरी गर्ने भन्ने आफैलाई विश्वासै भएको छैन।
के छ भाइ, हजुरलाई कस्तो लागिरहेछ?
होइन, त्यस्तै हो, त्यस्तो शङ्का त लाग्दैन, किनकि त्यस्तो कहिले पनि गर्नुहुन्न थियो। केही हाम्रो घरमा केही जानुहुन्थ्यो, केही दिँदाखेरि पनि ल्याएर नानीलाई भनेर ल्याइदिनुहुन्थ्यो है,
ए भनेपछि त धेरै माया गर्नुहुन्न
ल्याइदिनुहुन्थ्यो, यसरी चेप्नुहुन्थ्यो अनि ल्याइदिनुहुन्थ्यो।
होइन? जस्तो कहिलेकाहीँ त्यो व्यवहार हुन्छ नि, व्यवहार अब ऊ आफ्नो पत्नीको सन्तान होइन, आफ्नो कोखबाट जन्मेको होइन, त्यही भएर होच्याउने ओर्ने सुन्नु भएको छैन कहिले?
त्यस्तो कहिले पनि गर्दैन, त्यस्तो कहिले पनि गर्दैन, कहिले सुनेन पनि,
त्यस्तो
कहिले सुन्नु?
देखिएन पनि।
कहिले सुनेन हामीले चाहिँ। अब यसरी देख्दाखेरि चाहिँ कहिले पनि देखेन होइन, बाहिरबाट हामीले यहाँ देख्दाखेरि कहिले पनि त्यस्तो देखेन र त्यस्तो हल्ला पनि आउँदैन थियो भनौँ न यहाँनिर।
देख्दा बाहिरबाट देख्दाखेरि
त्यस्तो भएको भए त हल्ला त हुनुपर्ने, तर त्यो हल्ला कहिले पनि सुनिँदैन थियो, हल्ला खल्ला चाहिँ।
ल भित्रभित्रै दबाएर चाहिँ राख्नु खोज्या हो कि
अब भित्रभित्रै हो भने चाहिँ हामीलाई थाहा छैन। जे होस् बाहिरबाट हेर्दाखेरि चाहिँ हामीले त्यस्तो केही पनि
तर दबायो भन्दा नि त्यो नानी त्यसो दबाएको भए त त्यो नानी डराउनु पर्ने, त्यो नानी त डराउँदै डराउँछ कोहीसँग, त्यो आफै हिँडेको थियो,
डराउँदैन।
बिन्दास?
बिन्दास हिँडेको थियो होइन, 5 बजी
5 बजे उठेर, 5 बजेभन्दा अगाडि उठेर 4 बजे 5 बजे उठेर एक गाउँ घुमेर आइसक्थ्यो।
उठेर आफ्नो खेल्ने ओर्ने त्यस्तो हुन्थ्यो,
ए
त्यस्तो थियो।
त्यस्तो थियो।
त्यस्तो राम्रो है।
हजुर
बाबुआमा उठेकै हुँदैन थियो, ऊ घुमेर आइसक्थ्यो।
भनेपछि के लाग्छ अब त्यत्रो दागहरू देखिएछ, अब शङ्कास्पद भएर प्रहरीले छानबिनको लागि लगिसकेको छ बडा बा बडा आमाहरूलाई, तपाईँहरूलाई चाहिँ के लाग्छ? खास गरी भाइ हुनुहुन्थ्यो त्यो बेला, के लाग्छ तपाईँलाई?
त्यसमा त हामीलाई थाहा छैन, हामीले पनि यहीँ देखेको हो, यहीँबाट त्यो भएको हो, हामीले पनि त्यही देखियो। अनि हामीले डक्टर बोलाइदियो, पठाइयो। पछि हामीले पनि हजुर
होइन, जस्तो सामान्य व्यक्तिले एउटा अनुमान हुन्छ नि, यस्तो चाहिँ नहुनु पर्ने थियो, यस्तो चाहिँ भइदियो भनेर।
त्यो त हामीले पनि त्यतातिर त अब यस्तो घाँटी साटी हेरिएन भने होइन, त्यतातिर त एक मन पनि गएन त्यस्तो यस्तो घटना घटेको भनेर। हाम्रो त सर्पले, सामान्य सर्पले टोकेको हो कि भनेर हल्ला आयो। त्यसपछि खुट्टा सुट्टा हेऱ्यो, चोटपटक पनि देखिएन। अन्त अब बेहोस सेहोस पो भएको हो कि भनेर डक्टर बोलाइदिनलाई डक्टर बोलाउन खोज्यो। त्यही हो, त्यति हो। हामीले त्यस्तो थाहै भएन।
मुख आ गरिसकेको थियो भन्दै हुनुहुन्थ्यो,
मुख आग गरिसकेको थियो भन त,
त्यो श्वास प्रश्वास भइरहेको थिएन।
श्वास प्रश्वास त्यस्तो थिएन, केही पनि थिएन।
तपाईँहरूले हेर्नुभयो कि भएन छोएर, मतलब त्यस्तो सास
अब सबजना आएर पसिसक्नेपछि म चाहिँ यहीँबाट हेरेँ, यहीँ बाहिरबाट। त्यसपछि हामीले भित्र पसिन पनि सबजना पस्नुभयो, भिडमा गर्मीमा किन भित्र सब पस्नु भनेर हामी बाहिरबाट यताउति फोन गर्न थालियो।
हेर्नुभयो?
त्यो
जस्तो तपाईँलाई चाहिँ कसले भनेको त्यो बाबु चाहिँ बाख्राको पाठासँग खेल्दै थियो भनेर चाहिँ कसले भनेको?
के अरे उसको ठुलो बुवा ठुलो मम्मीले, अरू कसैले देखेको थिएन, कसैले देखेको थिएन त्यो खेलेको बाटोसँग चाहिँ।
अरू कसैले देखेको त होइन?
जस्तो सर्पले ठोकेको पनि कसैले देखेन।
यहीँ ल्याइसकेपछि कसैले देखेको थिएन, दाग साग पनि केही थिएन। हामीले चाहिँ यहीँ ल्याएर सुताइसकेपछि थाहा पाएको हो।
अनि तपाईँहरू चाहिँ सर्प खोज्नतिर लाग्नुभयो कि के?
हजुर, हामी सर्प खोज्नतिर भन्नाले त्यो दाग हेऱ्यो, अनि उता गुवालीतिर गएर हेर्नु पऱ्यो नि त, केही सर्प सर्प छ कि भनेर त्यतातिर हेऱ्यो ओऱ्यो, केही पनि भेटिएन होइन। त्यसपछि त्यही यताउति डक्टर बोलाउन थाल्यो, यताउति मान्छे भेला हुन थाल्यो, त्यसपछि सब पस्न थाल्यो।
जस्तो भाइको त्यो बच्चाको निधन भइसकेपछि कति समयमा चाहिँ ती बडा र बडा आमालाई प्रहरीले नियन्त्रणमा लिएको खासमा?
त्यसपछि त्यो त अब उहीँ हस्पिटलबाटै लिएको, हामीलाई थाहा भएन।
ए उतैदेखि लिएको?
हजुर, यहाँ ल्याएको थिएन, उहीँ हस्पिटलबाटै लिएको, हामीलाई थाहा भएन त्यो त।
ठिक छ, अरू के छ? भयो ल, हामी अन्तिमतिर छौँ होइन। जस्तो अब यदि अब तपाईँहरू छिमेकी हो होइन, तपाईँहरू छिमेकी हो, यदि साँच्चीकै यो उहाँ त्यो नानीको ज्यान होइन कहीँ कतौ दैवको कानमा नपरोस्, यदि अपराधै रहेछ र त्यो नानीलाई यदि मारिएकै रहेछ भने, अपराधै हो भने के भन्न चाहनुहुन्छ?
अब त्यो त कानुन अनुसार अब सजाय भोग्नु पर्यो नि, त्यो त हत्या नै हो नि त।
हत्या नै हो भने त उनीहरूले कानुनी रूपमा सजाय
कानुन अनुसार सजाय त भोग्नुपर्छ आमा जसले पनि, त्यो चाहे मैले गरौँ, हत्या भनेको हत्या नै हो, मैले गरेँ कि
कानुनलाई त मान्नै
अपराधै हो
जसले अपराध अपराध।
मान्नै पर्यो, अपराध अपराध हो, मान्नै पर्यो, कानुन त मान्नै पर्यो।
तर कतै पनि तपाईँलाई लाग्दैन कि यो अपराध हो भनेर लाग्दैन?
हजुर, त्यस्तो चाहिँ लाग्दैन, किनभने माया मोह देख्दाखेरि त्यस्तो लाग्दैन। अब अहिलेसम्म त्यस्तो नराम्रो नदेखेको कारणले त्यस्तो चाहिँ लाग्दैन हामीलाई, अपराध जस्तो चाहिँ लागेको।
तर आफ्नै बाउ आफ्नै छोराले बाउ आमा मारेको, आफ्नै बाउले छोराछोरी मारेको घटनाहरू त यत्रतत्र छन्,
हजुर
हजुर,
यस्तो पनि हुनसक्छ नि त।
हुनसक्छ, त्यो हामीले हो नै त भन्न मिलेन। अब हुनसक्छ त्यो हामीले बाहिरबाट हेर्दा चाहिँ त्यस्तो केही पनि लाग्दैन थियो।
त्यस अनुमानित कुरामा अब अपराध पनि हुनसक्छ नहुन।
अनि सामान्य झैझगडा भएको भए पनि ल झैझगडा भयो यस्तो नानीलाई कुट्यो ओर्यो भन्ने नि हुन्थ्यो, तर त्यस्तो नै नभइकन अब त्यो शङ्का गर्ने बाटो नै नभेटेपछि अब के भन्नु, त्यसलाई अपराध भनौँ या के भनौँ थाहा नै छैन, त्यो अपराध
अब
ठिक छ, अहिले हामी अब तपाईँहरूको क्षेत्रमा छौँ होइन, जस्तो तपाईँहरूले भन्नुभयो त्यस्तो कुनै पनि शङ्कास्पद कुराहरू देखिएन भन्नुभयो होइन।
गरेको हो कि होइन। हजुर,
अरू के छ अन्तिममा तपाईँहरूले यदि त्योभन्दा फाल्टुहरू केही भन्नु छुटेकाहरू त्यो विषयमा केही छ कि?
त्यस्तो त म त अब घरमा नभएको कारणले त्यस्तो शङ्काको कुरा भन्दा नि
खुल्दुली शङ्का कुराहरू
यसरी चाहिँ भएन होला भन्ने केही न केही त होला नि त, यो त होइन
त्यस्तो।
के छ?
होला।
भाइलाई त्यस्तो छ कि भाइ त यहीँ हुनुहुन्थ्यो
त्यस्तो मलाई त खै केही लाग्दैन। अब हामीले पनि हस्पिटलमा यस्तो भयो अरे भनेर सुनेपछि त हामी पनि अब कसरी चाहिँ हुनसक्छ भन्ने मतलब हुन्छ नि त।
होइन, गाउँठाउँको मान्छेलाई हुन्छ नि त यस्तो चाहिँ नहुनुपर्ने थियो, यस्तो चाहिँ भएछ, यस्तो चाहिँ भएछ भन्ने खालको हुन्छ नि तपाईँहरूलाई, छैन त्यो?
त्यही त हामीले त अब सोचेकै थिएन, एकतिरबाट पनि सोचेको थिएन कि त्यो घाँटीमा पासो लागेको हो भन्ने कुरो। हामी त कि त अचेत भएर कि गर्मी सर्मीले या त केही भएर भएको बेहोस भएको कि भनेर।
किन यो ल्याएर सुताइराख्दा तपाईँले घाँटीतिर हेर्नु भएन?
हजुर हामीले यसरी बोक्नु भएको थियो, यसरी बोकिराख्दाखेरि हामीले घाँटीतिर हेरेनौँ, खुट्टातिर सर्पले टोकेको भन्नेतिर गयो।
जस्तो उहाँहरूको एक्सप्रेसन चाहिँ कस्तो थियो, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, अलिकति आत्तिएको जस्तो केही थियो?
एक्सप्रेसन त अब त्यस्तो आत्तिएको त थिएन। ऊ ठुलो मम्मी चाहिँ रुइरहनु भएको थियो होइन, ठुलो मम्मी चाहिँ रुइरहनु भएको थियो। ठुलो बाबाले चाहिँ यसरी बोकेर खोइ के भयो के भयो भनेर यतिकै भन्नुभयो। त्यस्तो आत्तिएको सात्तिएको त देखेन हामीले, त्यसरी हेरेन। त्यो नानीलाई हेर्नतिर लाग्यो। ठुलो मम्मी रोएको चाहिँ उहीँबाट सुनेर हामी कुदेर आएको हो।
ठिक छ, तपाईँहरूले यो घटनाको विषयमा जानकारी दिनुभयो, त्यसलाई धन्यवाद छ ल।
हजुर धन्यवाद।
Welcome.